जय किशान बस्नेत हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते। मलाई पो टिकटकको फेमस बनाइदियो। टिकटकमा फेमसहरू अरू धेरै छन् यार।
तर यति बेला हेर्नुहोस् न, नेपालमा जब जब पाकिस्तानको युवती आउँछन् त्यति बेला नेपालका युवाहरूको चर्चा एकदमै धेरै चुलिन्छ। के हो यो अहिले विवाह गरेको भन्ने खालको समाचार आएको छ, बहुविवाह लाग्न लागेको टिकटकरलाई?
मैले बुझेँ तिमीहरूले भने हाम्रो रुबिन खड्का त होइन नि?
हो, ठ्याक्कै।
होइन, अब यो रुबिनलाई म राम्रोसँग चिन्छु होइन। रुबिन खड्का भनेको टिकटकमा आजसम्म जति पनि होस्टहरू आए नि त्यो मध्येमा सबैभन्दा बढी इन्टरटेनमेन्ट दिने होस्टको रूपमा लिन्छु म। म मात्र होइन, अरू धेरैले पनि लिनुहुन्छ होइन। यसको ज्वलन्त उदाहरण चाहिँ के छ भने होइन, टिकटक लाइभ आउँदाखेरि सबैभन्दा बढी भ्युज हुने भनेको दुईजना मान्छे छ, एउटा कुलुबाई, एउटा हाम्रो रुबिन खड्का होइन।
अनि आयुष पर्दैन
उनीहरू भूतपूर्वमा गए, उनीहरू पहिला थियो।
हो।
अब सायद तिमीले त्यो पहिला आयु एलिजेको कुरा जोडेर यो गर्न खोजे होला होइन।
हो।
आयु एलिजेको त बिहे नै भइहाल्यो होइन। त्यो बेलाको उनीहरूको प्रेम हुँदाखेरि टिकटकमा अहिलेको जस्तै हुन्थ्यो, फेरि ए हजारौँ लाखौँले एकैपटक हेरिरहेको हुन्थ्यो होइन। आयु एलिजे त नेपालको बुहारीले बनाएर लिएर भाइ भनेको थिएँ, नभन्दै लिएर आयो होइन। बुहारीलाई स्वागत छ। रहेको कुरो रुबिन खड्का र रुबी अली दुबई हो उहाँको नाम, आइडीको नाम चाहिँ रुबी अली हो। मुनि चाहिँ दुबई लेख्नु भएको छ उहाँले होइन। उहाँहरूको पनि एकदमै अर्कै टाइपको प्रेम हो। र जुन तपाईँले सोध्नुभयो बहुविवाह भन्ने कुरो होइन, उहाँहरूले बिहे गर्नुभएको छैन, त्यो सबै एआईको फोटोहरू हो क्या।
ए
यो रुबिनहरू, रुबी अली उहाँहरू आफैले बनाएको फोटो हो, त्यो एउटा के भन्छ नि त्यो इन्टरटेनमेन्टको लागि बनाएको हो होइन। र रुबिन खड्का र रुबी अलीको बारेमा कुरा गर्नुपर्दा होइन, यिनीहरूको भिन्दै टाइपको माया हो क्या। यो बिहे नै गर्ने होइन, भोगती नै खेल्ने माया होइन क्या, यो एकदम चोखो माया हो क्या,
हुगु त खेल्यो होला।
चोखो माया हो यो। किनभने मैले जब रुबी अली दुबई उहाँले एकचोटि जान रुबी अली खड्का भनेर लेख्नुभयो, त्यही भएर मान्छेहरूले भन्ने मौका चाहिँ पायो, रुबिन खड्काले बिहे नै गर्यो कि क्या हो भनेर होइन।
पायो।
उहाँले किनभने बिचमा लगभग केही दिनसम्म रुबी अली खड्का नै राखेको थियो कि, किनभने इन्डियामा नेपालमा होइन को हो यो ट्विट पारेर नि,
के नेपालमा आएपछि त्यस्तो उहाँले आफ्नो थरै चेन्ज गर्नुभयो क्या हो?
मैले त्यही भएर तिम्रो उता बस भने क्या।
म भन्ने के यता आऊ भने कसलाई दोष दिन्छु खानु।
दाइले हो के अरे भन भन।
उहाँहरूले अर्थात् उहाँले चाहिँ जब नेपालमा बस्नुभयो त्यति बेला चाहिँ थरै चेन्ज गर्नुभयो दर्शक
त्यो भएपछि के हुन्छ नि, इन्डियामा पाकिस्तानमा नेपालमा होइन केटीहरूले बिहा गरेपछि केटाहरूको थर राख्छ नि त होइन। जस्तै अब मेरो बुढी मिना केसी भयो भनेपछि मसँग बिहा गरेपछि मिना बस्नेत भयो होइन।
हो।
तिम्रो बुढीको नाम के हो?
रूपा सुनार।
तिमी सुनार भएर उसले रूपा सुनार राख्यो होला होइन। ज्याक्सनको बुढीको नाम के हो? सबैको बुढीको नाम थाहा छ।
सृजना कँडेल, सृजना कँडेल।
सृजना कँडेल, ज्याक्सन कँडेल भएर उसले सृजना कँडेल राख्यो। अनि त्यो भएर मान्छेहरू चाहिँ यिनीहरूले बिहा गरेछ कि भन्ने एउटा त्यो भ्रम चाहिँ सृजना भएको हो होइन। तर उनीहरूको भिन्दैमा आयो क्या, किनभने रुबिन खड्काको बिहे भएको छ भन्ने रुबी अलीलाई पनि थाहा छ। र अस्ति यहाँ नेपाल आएको भिडियोहरू पनि मैले दुई चारवटा हेरेको थिएँ होइन।
हो।
रुबिन खड्काको श्रीमती रुबी अली जाँदाखेरि रोइरहेको थियो क्या। र रुबी अली खड्काले साँच्ची नै भन्नुपर्दा होइन, यिनीहरूको माया गर्दा 19-20मा होइन 20 रुबी अली दुबई नै होला क्या, जो पाकिस्तानी केटी हुनुहुन्छ। 19 र रुबिन खड्का हो भने होइन 20 चाहिँ रुबी अली नै हो। उसले त्यति माया गर्दो रहेछ क्या, किनभने ऊ केही छोटो समयको परिचयमा होइन ऊ रुबिन खड्कालाई भेट्न भनेर नेपाल आयो होइन, लाखौँको के भन्छ गिफ्ट नै ल्याइदिएको रहेछ होइन। माया हो नि त एउटा। जब ऊ रुबिन खड्काको बिहे भएको छ, उसको छोरो छ भने नि उसलाई थाहा छ, एउटा लाइभमा आएको छ त, भाइरल भएको छ त, ए ढुकुरका बच्चा, ए ढुकुरका बच्चा भनिरहेको छ क्या। ढुकुर भने चाहिँ हाम्रो रुबिनलाई चाहिँ टिकटकमा ढुकुर भन्छ क्या होइन। उसकै छोरो लिएर ऊ लाइभमा बसिरहेको छ भने होइन, यो एकदमै चोखो माया हो क्या। यस्तो माया कहिले पनि मर्दैन। बरु लोग्ने स्वास्नी डिभोर्स हुनसक्छ, प्रेमी प्रेमिकाहरूको ब्रेकअप हुनसक्छ, तर यो एकदम मित्रताको माया जस्तो लाग्छ मलाई चाहिँ। अब भविष्यमा के हुन्छ त्यो त मलाई थाहा छैन होइन, तर अहिलेसम्म चाहिँ होइन रुबिन खड्काको तर्फबाट नि एकदम चोखो माया हो। रुबी अली खड्काकोबाट, ए मैले नि खड्का भने फेरि रुबी अली जो हुनुहुन्छ पाकिस्तानी, उहाँकोबाट नि एकदम चोखो माया हो क्या।
होइन,
त्यही भएर उहाँहरूको भ्युज पनि छ क्या। अस्ति
नाम पनि सेम सेम छ त।
रुबिन लाइभ आउँदाखेरि 50,000 कि 60,000 भ्युज थियो एकैचोटि।
हिजो कति भएको थियो कसले भन्दै थियो मलाई?
1.5 लाख रे।
1.5 लाख। अनि यो भने दर्शकहरूले नि उनीहरूलाई माया गर्छन् क्या। तर कति मान्छेहरू होइन जो पनि के भन्छ नि खुट्टा तान्न खोजिहाल्छन्। ओहो रुबिनको लाइफमा 1.5 लाख मान्छे, 50-60 हजार मान्छे यहाँ त बिग म्याच खेल्दाखेरि हुँदैन टिकटकमा भनेर मान्छेहरू अलिकति जल्छन्। त्यस्तो केही पनि होइन, यिनीहरूको एकदमै चोखो माया हो होइन, यो सदा सर्वदा कायम रहोस् भन्ने नि चाहन्छु म। र यो दुईजना जब यिनीहरू साथी बन्यो होइन, रुबिन र रुबी, सायद भगवान्ले जुराएर पठाएको जस्तो लाग्छ, नाम पनि ठिकै मिल्यो क्या, रुबिन रुबी, यिनीहरूको होइन मित्रता मात्र भइरह्यो भने यो होइन उनीहरू छौन्जेल यो रहन्छ क्या।
हो हो।
उनीहरू पछि पनि होइन टिकटकमा नि यस्तो मित्रता थियो अरे भनेर जस्तै आयु र एलिजेको जोडीको नाम लिन्छ नि, अब रुबिन र रुबीको जोडी पनि यसरी नै अमर हुने क्रममा छ। मलाई चाहिँ मनपर्छ यिनीहरूको। फेरि होइन रुबिन खड्का मैले सुरुमै भने नि दर्शकहरूलाई ट्याप्प समाएर राख्न सक्छ क्या उसले।
हो।
म पनि आउँछु कहिलेकाहीँ लाइभमा होइन, हामी त नर्मल हो क्या, तर उसले होइन कमेडी गरेर, क्यारिकेचर गरेर, नाचेर, पनिसमेन्ट गेम खेलेर होइन यति दुःख छ त्यो मान्छेलाई। मान्छेले भन्छ नि टिकटकमा आएर पैसा कमाइरहेछ। रुबिन खड्काले जति मेहनत गर्छ नि अरू कसैले गरेर देखाउँछ, तिमीहरू गरेर देखाउ त सक्दैन क्या, गाह्रो छ।
होइन।
नर्मल्ली हामी त नर्मल्ली टिकटकमा लाइभ आउँछौँ नि, त्यो बेला नि होइन आयो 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 भनेर कराउँदा पनि होइन यति एनर्जी जान्छ कि होइन, त्यो मलाई थाहा छ क्या। तर रुबिन आम्मामा घरि नाचेको छ, घरि हिलो खनाएको छ, घरि तेलमा उफ्रिएको छ, घरि अन्डा फुटाएको छ, घरि सावर डान्स भन्ने हुन्छ होइन, अनेकौँ पनिसमेन्ट गरेर हुन्छ कि कमेडी गरेर हुन्छ कि जेसुकै गरेर हुन्छ, दर्शकहरूलाई ग्रिप पारेर राखेको छ क्या टिकटकको होइन। हाम्रो फिल्मको जस्तै अहिले को को छ अहिले, पल शाह, अनमोल केसी, प्रदीप खड्का, दयाहाङ राई हुनुहुन्छ नि, विपिन कार्की, सौगात मल्ल भने जस्तै टिकटकको एकजना रुबिन खड्का पनि हो। जस्तै हाम्रो जापानको माइला दाई भन्ने हुनुहुन्छ, उहाँकोमा भिन्दै मनोरञ्जन हुन्छ होइन, माइला दाईकोमा उहाँ चाहिँ हो क्या भन त म ल, अनि माइला दाईको हेर्न भिन्दै मजा आउँछ। अरू जस्तै हाम्रो अमित गिरीजी हुनुहुन्छ नेपालको नम्बर 1 गिफ्टर, उहाँको लाइफमा फेरि भिन्दै मजा आउँछ। सबको आफ्नो छ क्या, राम्रोसँग टिकटक लाइभ आउने पनि छन्, तर कति सारा ठगहरू पनि छन् फेरि, हुँदै नभएको काम आफूले गर्यो भने लाइभ आउँछ नि फेरि ठग्नलाई, गिफ्ट पाउनको लागि। नाम किन भन्दैन, योभन्दा अघिल्लो वर्ष मैले त्यसलाई लहटाइ नै थिएँ, योपालि पनि कुन दिन मेरो घुम्छ त्यसलाई फेरि म लहट्छु क्या। त्यसले मेरा गिफ्टरहरूलाई नि अनेकौँ कुरा भन्दो रहेछ होइन, म कहिलेकाहीँ आउने मान्छे यार, मेरै रिस गरेर पैसा आउँछ त्यो साला दुई जिब्रे, एउटा झोलै छ क्या, एउटा दुई जिब्रे पैसा गुमा होइन एकको डबल त्यहाँ गाडिदिने, त्यो अहिले नयाँ चुच्चे नक्सासहितको डबल आएको छ नि, गुमा गाडिदिने, ल टिप दाँतले भन्यो भने त्यसले गएर दाँतले टिप्छ क्या। त्यस्ता मान्छे पनि छन् फेरि यहाँ लाइफमा। अनि विभिन्न खाले छ क्या। मलाई अर्को एकजना भाइ छ है, उसको नि मलाई खुब मनपर्छ, फ्रिकी भन्ने छ क्या। ऊ र म चाहिँ सँगै लाइफमा चाहिँ जोडेको छैनौँ। एउटा फ्रिकी भन्ने भाइ छ, उसको पनि एकदम भिन्दै मजा छ क्या, कोही भन्दा कोही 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 कम छैन भन्छ, सबलाई मेरो माया छ ममता छ भन्छ है, अन्यको गर्छ। फ्रिकी भन्ने पनि रमाइलो लाग्छ मलाई। विभिन्न क्याटेगोरीको छ क्या मान्छेले टिकटक लाइभ भन्छ, टिकटक लाइभ पनि धेरै गाह्रो छ क्या। टिकटक लाइभ बस्दैमा पैसा आउने भए त होइन, तिमीहरू क्यामेरा बोकेर किन यत्रो दुःख गर्नु पऱ्यो होइन।
ओहो।
ऊ यहाँ मोटे बसिरहेछ, यसले उहाँ 9 विषयमा होटल खोलेर बसिरहेछ, कुन बेला बसाउँछ भने किन कुरेर बस्नु पऱ्यो होइन। मोटे टाउको हल्लाएर हुन्छ।
हो हजुर हो,
अनि यो पनि लाइभमा आएर बसेर कमाइहाल्थ्यो नि त। अनि अर्को रविचन्द ठकुरी भन्ने छ, उसको आफ्नो भिन्दै छ होइन, हाम्रो तिग्रा जत्रो उसको पाखुरा छ, महिनामा 4-5 करोड हानिदिन्छ। कुन चाहिँ काम छ हाम्रो नेपाल सरकारले अथवा नेपाली नेताहरूले होइन महिनामै करोडौँ कमाउने काम दिए हामीलाई कसैले छ? तर टिकटक एउटा चाइनाको साधारण एउटा एपले होइन हामीलाई त्यो दिइरहेछ, जसको भरपुर उपयोग यिनीहरूले गरिरहेछ क्या। जस्तै हाम्रो रोबिन खड्का, अर्को एकजना हाम्रो ऊ छ, कस्तो नाम बिर्सेँ मैले, चन्दन, उसको फेरि भिन्दै खालको रमाइलो छ होइन। उनीहरू टिकटक हेर्ने मान्छेहरूलाई थाहा हुन्छ, यसलाई पनि थाहा होला होइन।
थाहा छ मलाई।
अनि अब रुबिन खड्काको चाहिँ होइन सबैभन्दा बढी भ्युज हुने नै कुलबाई र रुबिन खड्का हो, नम्बर 1 नम्बर 2 यिनीहरू दुईजना हो। अब कुलबाईको आफ्नै तरिकाको रमाइलो छ, अन्यको गरेर हुन्छ कुलबाईले फेरि।
हो।
मलाई त मन पर्दैन, मलाई टिकटकमा मनपर्ने नै उनीहरू हो क्या, कुलबाई, रोबिन खड्का। रोबिन खड्काले गर्दा रुबी अली पनि चिनियो, फेरि यति राम्री छ, यति राम्रो एक्टिङ गर्छ है।
हो।
रोबिन खड्काले ऊ आएछ भने थाहा दिए भए होइन, म अर्को एक महिना राखेर एउटा फिल्ममा हिरोइन बनाएर पठाउने, एउटा गीत चाहिँ खेलाएर पठाएछ होइन, एउटा म्युजिक भिडियो, म कसम हिरोइन नै बनाउँदिनँ, त्यति राम्री छ क्या।
ए
अरूभन्दा नि नेपाललाई एकदमै माया गर्छ क्या रुबी अलीले, नेपाली ड्रेस लाउने, नेपाली गीतमा टिकटक बनाउने होइन। टिकटकले गर्दा नि यस्तो हुँदो रहेछ भन्ने होइन, अहिले आएर थाहा पाउँदैछु क्या।
होइन, पाकिस्तानको राम्रो राम्रो युवतीहरूले नेपालको युवाहरूलाई किन मन पराउँछ? त्यतातिर कि खाइलाग्दो ज्याङ्गो केटाहरू नभेटेर हो?
होइन त्यस्तो हुँदैन, मन मना जहाँ पनि हुनसक्छ क्या, इन्डियाको पनि हुनसक्थ्यो, इन्डियामा टिकटक नै छैन, इन्डियामा टिकटक ब्यान छ नि त। इन्डियामा टिकटक इन्डियामा ब्यान नगरे भए होइन, नेपालका टिकटकरहरू सबै जति पनि छ नि होस्ट गर्नेहरू सबै करोडपति हुन्थ्यो क्या। हरेक रविचन्द ठकुरी, हरेक अस्मिता जुरेली, हरेक कुलबोय, हरेक रोबिन खड्का बन्थ्यो, हरेक माइला दाई बन्थ्यो, हरेक चन्दन बन्थ्यो क्या, हरेक अमित गिरी बन्थ्यो। किनभने इन्डियामा नि जनसङ्ख्या त 1 अरब 140 करोड छ यार, हामी नेपाली 3 करोड हुँदा त मान्छेहरूले यहाँ करोडपति बनिरहेछन् होइन।
ओहो।
टिकटक भने त्यस्तो प्लेटफर्म हो। जस्तै इन्डियामा हुँदाखेरि हाम्रो फलोवर नै बढी हुन्थ्यो। पहिलाको मेरो टिकटकमा मेरो ब्यान भयो, टिकटकमा 6.7 मिलियन थियो। त्यो पहिला म लाइभमा आउँदाखेरि मेरो ब्यान भयो, कोही मेरो अहिलेका मित्रहरूसँग मेरो झगडा परेको थियो त्यो बेलामा होइन, मुख छाडा छाडा भयो, मेरो ब्यान गर्थ्यो। पछि खोलेर टिकटक बल्ल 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 7 लाख नगएँ मैले, 1 मिलियन नै पुगेको छैन। किनभने पहिला इन्डियामा पनि चल्थ्यो टिकटक होइन, त्यो फलोवर बढ्यो। अब अहिले नेपालमा मात्र आउँदाखेरि अब अहिले 8 लाख जति पुग्नु लाग्यो होला मेरो सब्सक्राइबर पनि होइन, के भन्छ त्यसलाई फलोवर। अनि टिकटक राम्रो प्लेटफर्म हो क्या, एउटा चाइनाले यस्तो प्लेटफर्म निकाल्यो कि होइन, जहाँबाट धेरैले रोजगारी पाइरहेछ क्या, आफ्नो व्यवसाय व्यापारहरूलाई प्रवर्धन गर्न पाइरहेछ विज्ञापन मार्फत।
हो।
नत्र पहिला कान्तिपुरमा सानो एउटा त्यो वर्गीकृत विज्ञापन भन्छ नि, त्यति दिएको त्यो हुलमुलमा त्यहाँ हामीले महिनामा लाखौँ तिर्नु पर्थ्यो क्या। अहिले टिकटकमा चट्ट पसलवाला होस्, होटेलवाला होस्, रेस्टुरेन्ट जेसुकै कस्मेटिक पसल होस्, सबले आफ्नो व्यापार व्यवसायको पब्लिसिटी गर्नु पाउँछ, त्यो पनि फ्रीमा। होस्ट गर्नेहरूले होस्ट गरेर पैसा कमाइरहेछन्, कैयौँ गिफ्टरहरू हुन्छ। अनि मान्छेहरूले गिफ्ट किन गर्छ भन्छन् होइन, मान्छेहरूले होइन गिफ्ट गर्नुको पनि कारण छ नि त। गिफ्ट गरेपछि त्यो लेभल बढ्छ, लेभल बढ्दै गएपछि होइन हरेक जुनसुकैको लाइफमा, जस्तै म त गिफ्टर होइन नि त टिकटकमा, म जाँदाखेरि जय किशान बस्नेत हेर्न गए पनि त थाहा हुँदैन, कम्तीमा म अलिकति चिन्ने मान्छे भएर जय किशान बस्नेत आयो भन्ने होला क्या, तिमीहरूको पनि थाहा नै हुँदैन।
हो।
तर गिफ्टर लेभल 35 भन्दा माथि भयो भने होइन माथि आइडी उड्छ क्या।
अटोमेटिक।
जस्तै यो कृत्रिम तिवारीको लेभल 35 भन्दा माथि छ भने माथि नै ऊ तिम्रो लाइफमा एकछिन छ्यास छिर्यो भने मात्र पनि माथि होइन कृत्रिम तिवारी निलो अक्षरमा होइन पुरा त्यो लेभलसहित आउँछ क्या। अनि ओहो कृत्रिमजी स्वागत छ तपाईँलाई भनेर दिइहाल्छ त्यहाँ। त्यो पनि एउटा आफ्नै छुट्टै मजा छ नि त। 40 लेभल पार गरेका गिफ्टरहरू गयो भने त सलामै ठोक्छ, मै ठोक्छु होइन, के कसो हो केटीहरूलाई थाहा हुन्छ होइन, तिमी पनि आउँछ नि लाइभ होइन।
आउँछु
अनि
मै आउँछु बेलुका।
50 लेभल भएको मेरो साथी पनि आउँछ मेरो लाइफमा, त्यो
ल 50 लेभल भयो भने त सिक्यो। टिकटकको सबैभन्दा फाइनल लेभल अहिलेसम्म 50 मात्रै छ,
करोडौँ लाग्छ नि फेरि।
करोडौँ लाग्छ। अनि 50 लेभलमा नेपालमा मात्रै होइन 48 लेभल भएको दुईवटा आइडी छ क्या। एउटा हाम्रो अमित गिरीजीको समाजसेवी, म टिकटकको महानायक भन्छु उहाँलाई है, अमित गिरीको नि 48 लेभल छ, हाम्रो एसी शेर्पा भन्नेको नि 48 लेभल छ। 48 लेभल एउटा नेपाली अरू पनि हुनसक्छ होइन, मलाई थाहा नभए पनि हुनसक्छ होइन, छ भने कमेन्ट गरिदिनु होला होइन।
हो।
नेपालीहरूले पनि 48 लेभलसम्म पुऱ्याइसक्यो क्या, र 50 लेभल पुग्ने पनि हाम्रो अमितजी, हाम्रो एसी शेर्पाजी पनि पुग्छ होला क्या। र टिकटकबाट होइन किन त्यो काने खुसी गरेर कि ठुलै बोल्न यहाँ सुनिरहेछ। अनि होइन फेरि टिकटकका मान्छेहरू प्रायःले समाज सेवा गरे पनि देख्छु कि, चन्दन भन्नेले गरेर आउँछ।
हो। हात्तीको दुईटा दाँत भन्छ नि टिकटकमा, त्यो टिकटकरमा त्यो लागु हुन्छ?
कस्तो
हात्तीको दुईटा, एउटा देखाउने एउटा चपाउने हुन्छ अरे। टिकटकमा पनि यता सहयोग गरेको जस्तो नि हुन्छ, उता गिफ्ट पनि मागिरहेको हुन्छ। त्यो दुईटा दाँत, हात्तीको दुईटा दाँत जस्तै टिकटकको दुईटा
दुईवटा के 10वटै दाँत भयो नि सहयोग गरे भयो नि त।
होइन।
उनीहरूलाई गिफ्टमा आएको पैसा त आफ्नो हो नि त, आफ्नो पैसा उडाएर कतिले घर बनाए, नक्कली समाजसेवी बनाएर बसे पनि हामीले देखाएको छौँ। यो गरी ऊ गरी भनेर हुन्छ, आफ्नो पैसाले फिटिकै के गरे हुँदैन होइन। अनि त्यसपछि यदि कसैले होइन टिकटकबाट कमाएर समाजसेवा गर्छ भने त उनीहरूलाई त म ताली बजाउँछु। जस्तै माइला दाई, हाम्रो जापानको माइला दाईको अब आउने सेप्टेम्बर 19 तारिक नेपालको 8:15 बजे बिग म्याच छ। उहाँले 2 लाख रुपियाँ समाजसेवा नेपाल आएर आफ्नै हातले गर्छु भनिरहनु भएको छ। त्यो ठुलो कुरा होइन नि त। यहाँका नेताहरूले मन्त्रीहरूले गर्दैनन् आफ्नो पैसा, पायो भने खाने हो। ए त फ्यान चलाउन यार,
दाइपट्टि घुमाइदेऊ न।
त्यो अर्को एक हिस्सा पनि बढ्छ त यार। मैले त्यो पनि नल्याउन भएपछि नै नकाट। ए यता घुमाउ त
अँ
नेपाली।
नेपाली साह्रै।
अलि यता भयो होइन। अनि होइन मेरो त खिचिरहेको हुन्छ, यो पनि रमाइलो हुन्छ।
अँ
यहाँ टिकटकमा जस्तै गन्जागोल जस्तै यहाँ नि गन्जागोल छ क्या, धेरै थुप्रो क्यामेरा छ, झन्डै नै 70-100वटा क्यामेरा छ। यहाँ मान्छे छन् 100जनाभन्दा बढी।
अँ
अब यत्रो एउटा सानो कोठा हलमा कति चाहिँ अटो त कहिले के हुन्छ कहिले के हुन्छ होइन, मान्छेकै बाफले नि यहाँ तातिरहेको छौँ कि हामी।
ओ टिकटकमा जुन खालको म्याच गर्दाखेरि दौडधुप हुन्छ नि, त्यस्तै तपाईँमा पसिना देख्यो के
पसिना त अति नै हो। लेगाली, हाम्रो लेगाली खबर नेपालको नम्बर 1 है छडन नेपालको नम्बर 1 च्यानलमा पर्छ। तर ऊ यहाँ कुनामा यस्तो यस्तो कचुक्क परेर बसिरहेको छ त्यहाँ, किन यहाँ मान्छे बढी छ होइन।
मिडिया दलाली। अँ अँ
अनि जस्तै माइला दाईको कुरा गर्दै थिएँ, सेप्टेम्बर 19मा उहाँको बिग म्याच छ, सबैजना हेर्न जानु होला नेपालको 8:15 बजे। उहाँले उसको बेलुकाको उहाँले आफ्नो बोर्डमा जतिसुकै पैसा आए पनि म 2 लाख चाहिँ नेपाल गएर आफै गर्छु भनेको छ क्या दुखी पीडितलाई।
बेलुकाको। अँ
त्यो पनि किन थाहा छ उहाँले, सुन न त, पहिला पनि उहाँले धेरै गरे हो क्या, तर अरूलाई पठाउँदो रहेछ, अरूले खाइदिने।
अँ अँ अँ
अस्तिको वर्ष नि होइन 75,000 एउटा साला झोलेलाई पठाइदिएछ मैले पोल खोल्दापछि। अनि एउटा आफ्नो नजिकको एउटा कोठामा बस्ने मान्छेलाई होइन तँलाई 5,000 दिन्छु तर 50,000 ल्याएको छु भनाइ भनेर एउटा भिडियो बनाएर उसलाई पठाइदिएछ माइला दाईलाई।
ए अँ
मैले पोल खोल्दा टिकटक लाइभमा आएर।
अँ
अनि त्यसपछि माइला दाई चाहिँ योपालि नेपालमा, उहाँ जापानमा हुनुहुन्छ, म नेपाल आफै गएर योपालि चाहिँ होइन 2 लाख रुपियाँ आफै सहयोग गर्ने भनेर उहाँ एकदम रेडी अवस्थामा हुनुहुन्छ।
अँ ए 50,000 कमाए पनि 2 लाख तिर्ने, 1 करोड कमाए पनि 2 लाख चाहिँ उहाँ।
उहाँले हार्न पनि सक्नुहुन्छ। उहाँले 3टा लाइन पनिसमेन्ट छ, तिनवटा लाइनमा झन्डै नै किन्नु पऱ्यो नि त्यो 2 लाखभन्दा बढी पर्छ 3टा लाइनको।
अँ अँ
उहाँले हार्यो भने त्यो आफ्नो ओपिनियनलाई विदेशी खेलाडी इन्टरनेसनल म्याच हो, उहाँले उहाँ गएर त्यो 3टा लाइन पनि हान्नु पऱ्यो र 2 लाख ल्याएर म नेपालमा समाजसेवा पनि गर्छु भनिरहनु भएको छ।
अँ अँ हो
त्यो ठुलो कुरा होइन माइला दाईको। उहाँले अस्ति एउटा मैले हेरिरहेको थिएँ लाइभ, एउटा को मान्छे बिरामी रहेछ होइन, आफू चाहिँ बोर्डमा राखेर 10-12 गेम खेलाइदिनु भयो, किन उहाँ त पपुलर लाइभ हो नि त, त्यसले गर्दा धेरै मान्छेले थाहा पायो त्यो बिरामीको बारेमा। त्यत्रो गरेर उहाँले होइन आफ्नै तर्फबाट 20,000 कि 25,000 नै पठाइदिनु भयो ऊ गरेर।
अँ
टिकटकमा यस्ता मान्छेहरू हुन्छ। अमित गिरी समाजसेवी मान्छे हो।
भनेपछि अँ
एसी शेर्पा उहाँले अस्तिको पालि बिग म्याच खेलेर होइन सोलुखुम्बु हो कि ओखलढुङ्गामा हो होइन एउटा बुद्ध पार्क बनाइदिनु भएको छ। ल यो ठुलो कुरा होइन।
अँ टिकटकबाट कमाएर।
अनि त्यो बेला मैले धेरै इन्टरभ्यूहरूमा एसी शेर्पाको तिमीहरूकै मिडियामा नि बोल्दै थिएँ नि मैले, तर त्यो एसी शेर्पा यस्तो मान्छे छ कि मलाई एकचोटि thank you समेत भन्न आएको छैन कि। म पनि बेलामा त लाइभमा आउँछु नि त होइन, केटीहरूलाई पुरा अथवा आफ्ना मान्छेहरूलाई आफ्ना झोलेहरूलाई पुरा युनिभर्स उडाइरहेको हुन्छ होइन, कम्तीमा thank you त भनिदिनुपर्छ यार।
ओहो
उहाँको साँच्ची नै राम्रो काम गरेको नि त एसी शेर्पाले। मैले तिमीहरूको कैयौँ ज्याक्सन हो कि भन त,
हो दाइ,
हो
पहिला एक वर्ष अगाडि कति मैले प्रचार गर्दै हो किन दाइ त टिकटक गर्ने र प्रचार भन्दा ए गरिदिउँ यार, राम्रो कामको गरिदिउँ भनेर भने हो नि त मैले।
हो
अँ
एसी शेर्पाको बारेमा मैले कैयौँ भिडियो बनाइदिएँ, सायद उहाँले नहेरेर पनि होला,
हो
हेरे भए चाहिँ पक्का पनि मलाई thank you भन्नुहुन्थ्यो होला। किनभने मैले एउटा अस्ट्रेलियामा बस्ने एउटा छ तोरी लाउरिनी, त्यसलाई नाम लिएर किन भाइरल बनाउनु होइन, उसको लाइभमा गएर लाइन युनिभर्स हानेर होइन मेरो यो बुद्ध पार्कको बारेमा बोलिदिनुहोस् है, तपाईँले भिडियो बनाइदिनुहोस् है भनेर हान्यो होइन। अनि एसी शेर्पा त्यहाँबाट आउट हुन साथ गिफ्टहरू जान साथ होइन अर्को ओपनिङलाई के हुन्छ त्यो तोरी लाउरिनी अस्ट्रेलियामा बस्ने, त्यसले मलाई त्यत्तिकै हानेको छ एसी शेर्पाले, त्यसको प्रचार गर्नलाई देखि भनेर अर्कोलाई भन्छ यार। त्यस्ता मान्छे नै हुन्छन् फेरि। कम्तीमा आफ्नो गिफ्टरलाई होइन त्यत्रो युनिभर्स लाइन हानिरहेछ भनेपछि होइन यो टिकटकको सबभन्दा ठुलो गिफ्ट थियो त्यो। ऊ जान साथ उसकै कुरा काटिदियो, भिडियो पनि बनाएको छ त्यो तोरी लाउरिनीले होइन, त्यसले एउटा टिकटकमा भिडियो बनाएर हाल्यो। मैले त होइन सयौँ भिडियो तिमीहरूकै च्यानलहरूमा अहिले पनि छ होइन।
हो हो
त्यो बेला उसको बिग म्याचको बेला कम्ता गरी मैले ट्याक्सन हो किन भन त, तिमीहरूलाई बोलाइ बोलाइ मिडियाहरूलाई बोलाइ बोलाइ आफ्नो खर्चले।
हो दाइ,
फेरि यस्तो गुण नदेख्ने मान्छेहरू पनि छन् फेरि, समाजसेवी हो आफ्नो ठाउँमा छ।
अँ
मैले चाहिँ एसी शेर्पाले यत्रो गरेपछि अरूले पनि गर्नुपर्छ भनेर त्यो भिडियो हेरेर प्रोत्साहित होस् भनेर हो नि त होइन, त्यो पनि छ।
अँ
र छोडिदियो कुरा म हाम्रो चन्दनको कुराहरू, उसले पनि एउटा पेट बोकेको आइमाईको लागि एउटा घरै बनाइदियो, अहिले बनाइरहेछ। यो ठुलो कुरा होइन।
हो।
मान्छेले भन्छन् टिकटकमा भिख मागेर बनाएर, भिख मागेर बनाओस्, जेसुकै बनाओस्, बनाउनु त बनाइदियो नि। साला झोले हो तिमीहरू, नेता मन्त्रीहरूको गुलामी गरेर बस्छौ, मुखमा आएर हग्दियो भने आहा कति मिठो हलुवा भनेर खान्छौ, त्यहाँ देश लुट्दा केही मतलब छैन। अनि एउटा टिकटकरले त्यत्रो सहयोग गर्दाखेरि होइन उनीहरूको तारिफ गर्नु पर्दैन होइन।
पर्यो।
त्यही भएर त्यो रुबिन र रुबीको कुरामा थियो, हामी कहाँ कहाँ पुगिसक्यौँ होइन।
ओहो।
मलाई एकदमै अहिलेको टिकटकमा सबभन्दा मनपर्ने भनेको रुबिन खड्का, कुलबोय। कुलबोयको आफ्नै विशेषता छ।
ओहो।
एउटा क्यान्सर हो कि किडनी पीडित एकजनाले मलाई कहाँबाट नम्बर पाएर फोन गर्नुभएको रहेछ। मैले उसलाई 2 लाख रुपियाँ पठाइदिएको थिएँ। यो लगभग 1 महिना 1.5 महिना दिन भएको छैन होला। पछि त्यो मान्छेले के भन्यो भने होइन, फोनमै मलाई कुलबोयले पनि सहयोग गर्नुभएको थियो। ए हो र, कति गर्नुभएको थियो? 1 लाख गरिदिनु भएको थियो। ल, कसैलाई थाहा नदिने गरिदिइरहेको छ क्या कुलबोयले। त्यो हो नि मान्छे भने। अनि कुलबोय अहिले हिरो बनिरहेछ फिल्ममा होइन, ऊ रियल हिरो हो क्या।
ओहो। अहिले गीत पनि निकै चर्चामा छ उनले।
बेहुली बेहुली भन्ने फिल्म आउँदैछ कुलबोयको, सबले हेरिदिनु होला। अस्ति मैले उसको गीतमा एउटा टिकटक नि बनाएको थिएँ, जुन एक दिनमै 1 मिलियनले हेरिसकेको रहेछ कि। के अरे अहिले त दिलमा के हो गीत, दिलमा ठाउँ छ भन्ने गीतमा म त्यो बेला गाडी मेरो सर्भिसिङ गर्नु दिएको थिएँ, मैले के अरे वर्कसपमा बनाएको गीत फेरि यत्तिकै क्या, यत्तिकै बनाएँ होइन, किनभने मलाई कुलबोय मन पर्थ्यो क्या, त्यसमाथि दिव्या रायमाझी।
दिलमा ठाउँ छ।
अनि त्यही भएर मेरो दुवैजना फेभरेट हुनुहुन्थ्यो होइन। अरूले मलाई टिकटक बनाउँदाखेरि पैसा पे गर्नुपर्छ, मैले यत्तिकै बनाइदिएँ। कुलबोय मलाई मनपर्छ। कुलबोयकोमा जहिले ऊ लाइभ आएपछि होइन हजारौँ दर्शकहरू किन हुन्छ त, उसले दर्शकहरूलाई ग्रिप गरेर राख्छ क्या। कुलबोयको आफ्नै पारा छ। ऊ फेरि होइन एकदम भ्युजै नआउने मान्छेसँग खेलिदिएर हुन्छ आफैले पठाएर। मान्यो तिम्रो 2000 मात्र फलोवर छ, तिम्रोमा भ्युज होइन 2जना पनि आउँदैन भने होइन तिमीलाई पठाइदिन्छ उसले गेम रिक्वेस्ट अथवा डुएट जोइन गर्नलाई। कुलबोय त्यति महान छ क्या। नत्र हाम्रो यहाँका मान्छेहरू टिकटकका कति मान्छेहरू के छ भने होइन, कसलाई अपोनेन्टलाई गिफ्ट आउँदैन भने जोड्न नि मान्दैन क्या। अपोनेन्टमा भ्युवर छैन भने जोड्न पनि मान्दैन। तर म पनि त्यही हो, मलाई त जसले पठाएन म आफू चाहिँ पठाउँदिनँ रिक्वेस्ट, अरू जसले पठाउँछ 2जना लिएर बस्या होस्, एकैजना लिएर बस्या होस् अथवा हजारै लिएर बस्या होस्, म एक्सेप्ट हानिदिइहाल्छु कि।
तर तपाईँलाई एउटा आरोप लागेको छ नि, तपाईँले त छोरी मान्छेलाई मात्रै अर्थात् केटीलाई मात्रै एसेप गर्नुहुन्छ अरे, केटालाई एसेप गर्नुहुन्न रे भन्ने आरोप छ त।
होइन, केटाहरू छ नि जोइन भइरहेको हुन्छ, केटाहरू अलिकति कम नै छन् टिकटकमा लाइभमा, ऊ यिनीहरूलाई थाहा होला होइन हेर्ने मान्छेहरूलाई। प्रायः जसो टिकटक भनेको केटीहरूकै प्लेटफर्म हो क्या। केटाहरूमा कुलबोय, रुबिन, चन्दन, महिला दाई, अरू को छ, अमित गिरीजी, गर्न सक्ने मान्छे, फ्रिकी गर्न सक्ने मान्छेहरू छ क्या। अहिले कतिको नाम बिर्सियो होला, माफ गर्नु होला फेरि, न त प्रायः जसो केटीहरू नै हुन्छ क्या। केटीहरू फेरि एकैजना पब्लिक लिएर आए पनि होइन, मसँग 500 जना छ भने पनि मलाई हराएर जान्छ कि फेरि। त्यो गिफ्टर चाहिने हो, एकजना गिफ्टरले धोबी धुला हिँडिहाल्छ फेरि होइन। ठिक छ, म त खुसी हुन्छु होइन, किनभने जय किसान त्यो केटीलाई जिताएन कि जय किसानलाई हरा हो नि त, साला हिरो हो बख्तमा भनेर हाने हो नि त त्यो।
हो। सर, यो पाकिस्तान र नेपालको सम्बन्ध कस्तो छ?
तर मलाई खुसी लाग्छ त।
केवल टिकटकमा रमाएका क्षणहरू मात्रै हो कि तपाईँले बुझ्नु भए अनुसार कस्तो हो?
टिकटकमा त राम्रै छ, किनभने आयु एलिजेकै उदाहरण लिउँ, रोबिन रुबीकै उदाहरण लिउँ।
ओहो, टिकटकबाटै दाम्पत्य जीवन सुरुवात भयो उहाँहरूको, अहिले व्यवसाय हुनुहुन्छ होइन?
जस्तै पाकिस्तानीहरूको एउटा प्लेयर छ क्या टिकटकै, युसुफ भन्ने, नम्बर 1 भन्दा नि हुन्छ त्यसलाई संसारकै। ऊ पनि विशेष गरी नेपालीलाई प्राथमिकता दिन्छ क्या। हाम्रो रविचन्द ठकुरीको विदेशी गिफ्टरहरूसँग ऊ कनेक्ट भएकै उसँग खेल्न थालेर हो क्या। ऊ मार्फत युसुफ मार्फत अरू केटीहरू खै को को छन् होइन, राखी सावन्त आउँथ्यो लाइभमा क्या रविहरूसँग। अनि पाकिस्तानीहरूसँग राम्रै छ टिकटकमा। इन्डिया छ नि हुन्थ्यो होला, इन्डियामा ब्यान छ,
दुबईमा पनि निकै लोकप्रिय अथवा त्यो टिकटकको सम्बन्ध त निकै राम्रो छ नि नेपाल।
दुबई छ टिकटक।
भाषा मिलेर पनि होला सायद।
भाषा मिला भन्दा नि नेपालमा नि टिकटकको क्रेज छ नि त, जहाँ क्रेज छ त्यही हो। यो अरबियन कन्ट्रीहरू प्रायमा क्रेज छ क्या, त्यहाँ त यति गिफ्ट आउँछ, कहिलेकाहीँ म हेर्न जान्छु है, आम्मामामामामा मिलियन मिलियन एउटै गेममा के।
साँच्चै एउटा आरोप हो कि पुष्टि सत्य हो, जयकिशन बस्नेतले करोडौँ रुपियाँ टिकटकबाट कमाएर घर बनायो करोडको भन्ने हल्ला के हो? बजारमा त निकै तहल्का पिटेको थियो नि त्यो समाचारले।
त्यो मिश्रित भ्युवरले भने हो, किनभने म टिकटक लाइभमा त्यति आउँदिनँ, वर्षमा त एक दुई हप्ता आउने हो। पहिला सुरुमा 3-4 महिना आएको थिएँ, त्यो बेला भयङ्कर कमाइ भयो। तर त्यही बेला मेरो छोरी बिरामी भएर सिभिल हस्पिटलमा जुन केस पऱ्यो त्यसपछि मैले छोडिहालेँ होइन। त्यो बेला भयङ्कर कमायो। त्यो बेला अहिलेको जस्तो यो युनिभर्स लाइन हाम्रो नेपालमा आउने भए झन् कति कमाउँथ्यो। त्यो बेला सबभन्दा ठुलो गिफ्ट भनेको अहिलेको सानो गिफ्ट प्लेन हो। प्लेन मात्र हुँदा पनि होइन मैले धेरै कमाएको थिएँ, तर मैले घर बनाएन कि होइन। त्यही बेला कैयौँ भिडियो छ मिडियाहरूमा होइन, मैले अनाथ आश्रमहरू बनाइदिएँ, मैले वृद्धाश्रमहरू बनाइदिएँ, मैले अपाङ्ग सङ्घहरू बनाइदिएँ। तर घर त मैले अस्ति भर बनाएको एक वर्ष अगाडि। टिकटकको पैसा मैले अहिलेसम्म चलाएन। अस्ति 2 हप्ता जति आएको थिएँ, त्यो पनि मैले सबैलाई थाहा छ, सिर्जना बालगृहको भाडा तिर्दै आयो। फेरि मलाई त्यस्तो गिफ्ट आउने मान्छे नि पहिला चाहिँ आउँथ्यो, पहिलाको म नम्बर 1 हुँ गिफ्टमा, भ्युजमा पनि। अहिले तिमीहरूले भन्यो नि रोबिन र रुबीको 1.5 लाख पुग्यो भनेर, सुरुमा हाम्रो राज गुरुङ र मेरो झगडा पर्दाखेरि 3.5 लाख भ्युज थियो मेरोमा।
ओहो, एकअर्काको त तपाईँहरूले त त्यति बेला भण्डाफोरै गर्नु।
त्यो बेला एकदमै लफडा परेको थियो राज गुरुङ चाहिँ। अहिले चाहिँ मेरो सबभन्दा टिकटकको सबैभन्दा जिग्री भने राज हो, फेरि राज गुरुङ अमेरिकामा हुनुहुन्छ उहाँ। उसको नि सायद त्यो बेला आइडी ब्यान भएको थियो, मेरो नि आइडी ब्यान भयो। त्यो बेला त बाल लागेन, तर अहिले आएर यसो सोध्छु के 6.7 मिलियन यार फलोवर। त्यो भए मैले अहिले जति कमाउँथेँ त्योभन्दा बढी कमाउँथेँ नि विज्ञापनबाट होइन।
के भन्छ नि त राज गुरुङ र जयकिशन बस्नेत त मिलीमत्तमा झगडा गरेको टिकटकमा भन्नु।
हाम्रो झगडा देखेर अरूहरूले धेरैले नक्कली झगडा चाहिँ गरे। फेरि हाम्रो ओरिजिनल परेको थियो राज र मेरो चाहिँ, ओहो यसो गर्दा चाहिँ भ्युवर्स बढी आउँदो रहेछ भनेर अरूहरूले त्यसपछि धेरै झगडा गर्न थाले, अहिलेसम्म गर्छन्।
हो।
र टिकटकको बारेमा भन्नै पर्दा अहिले होइन यो पनिस गेम मेन गेम पनि राम्रै हो, मान्छेले रमाइलो मान्छन् होइन। अहिले यो रोस्ट हान्ने गेम चलिरहेको छ कि यस्तो मुख छोड्छ हेर है, यसो हेर न टिकटकमा केटीहरू सिधै ला पु सबै भन्छ भने बुझ्यो होइन, ऊ हाँस्यो।
त्यो भनेको के हो सर?
अब यहाँ 2, 4, 5 जना केटीहरू छन् भनिदिने नि, तिमी मात्र भए गणेश के गर्नु, कानमा म कानमा भनिदिन्छु। सिधै रोस्टको नाममा रोस्टिङ भनेको थियो होइन नि त, त्यो मान्छेहरूले सबै रेकर्ड गरेर हालिदिएर हुन्छन् होइन, ऊ गरेर त्यो चाहिँ नगर्दै हुन्थ्यो भन्ने लाग्छ क्या। किनभने टिकटक भनेको हरेकको मोबाइल छँदैछ, सबले हेर्न पाउँछ, त्यहाँ बच्चाहरूले पनि हेरेर हुन्छ, आइमीहरूले पनि हेरेर हुन्छ, बुढापाकाहरूले पनि हेरेर हुन्छ होइन। ए लापु यो यसरी ठोक्ने उसरी ठोक्ने के के भन्छन् भन्छन् यार, त्यो चाहिँ अलिकति विकृति बढिरहेछ। नेपाल सरकार के हेरिरहेछ कुनै टिकटक त अहिले नेपालमा दर्ता भइसक्यो होइन, त विदेशमै छन् भने नि तिनीहरूलाई च्याप्प समाएर नेपाल ल्याउनु पऱ्यो क्या, कारवाही गर्नु पऱ्यो।
हो।
विकृति त्यसरी हटाउने हो नि त। तर आफ्नो नेपालका नेताहरू त आफै हटाइदिन्छ क्या, टिकटक यसरी ब्यान गरेर होइन।
हो,
पछि आएर त एमाले सरकार, केपी ओली सरकारले त सबै ब्यान हटाइदियो, त्यही भएर उतान टाङ लाग्यो नि त, आफै उतानो टाङ लाग्यो त।
लास्टमा आफै हट्यो।
या पुत्ता बागमतीमा ठाडो खुट्टा गर्दै बसिरहेको थियो। अनि त्यही भएर टिकटक प्लेटफर्म धेरै राम्रो छ क्या। र हामी के कुरामा निस्केको थियौँ, रोबिन र रुबी दुईजना भगवान्ले पठाएको जोडी हो क्या। एउटा कुरो यी दुइटैलाई लाग्दो होला क्या, कास हाम्रो बिहे नभएको भए भन्ने परिरहेको होला उनीहरू। किनभने होइन कहिलेकाहीँ त म नि हेरेर आउँछु होइन, यो दुइटाको बिहा भयो भने हुन्थ्यो जस्तो लाग्छ क्या, मनपर्छ दुइटै। त्यो रुबी अली भन्ने नि यस्तो राम्रो एक्टिङ गर्छ, उनीहरू प्रायः जसो गीतमा एक्सप्रेसन र त्यो लिपसिङ गरेर हुन्छ क्या, कस्तो राम्रो गर्छ रुबीले पनि है। रोबिन त झन् किङ नै भइहाल्यो यस्तोमा। एकदम टिकटकको एकदमै सबैभन्दा इन्टरटेनिङमा मलाई होइन नम्बर 1 नै रोबिन खड्का लाग्छ। अनि फेरि अर्को पारामा माइला दाई पनि नम्बर 1 नै हो। फेरि अर्को पारामा कुलबाई त झन् नम्बर 1 नै भइहाल्यो। कुलबाई त टिकटकको रियल हिरो भन्छु म, किन यति सहयोग गरेर आउँछ, यति सानो आइडीहरूलाई सपोर्ट गरिदिएर आउँछ कुलबाईले है। त्यो जो पायो उसले गर्दैन क्या, सक्दैन त्यसो गर्नलाई, तर उसले गर्छ।
हो।
उसले चाहने हो भने त होइन दिन रात गेम खेलेर बस्नु सक्छ नि त। तर ऊ आयो भने ठ्याक्क राति 10 बजीदेखि 12 बजीसम्म आउँछ 2 घन्टा होइन, ठुल्ठुला गेमरहरूसँग खेल्छ, पोस्टरहरूसँग, र सानोतिनो आइडीहरूलाई पनि जोड्छ क्या, र दुखी पीडितहरूलाई पनि जोडिरहेको हुन्छ, सहयोग गरिरहेको हुन्छ। अरूले भने 50,000 दियो भने ए 50,000वटा भिडियो बनाएको हुन्छ होइन। कुलबाई अस्ति मैले भनेँ नि, एउटा बिरामी आफैले भन्यो कि मलाई कुलबाईले नि 1 लाख रुपियाँ दिएको थियो भन्दाखेरि होइन, म हर्षले होइन कुलबाईप्रति यति खुसी भएँ, यति खुसी भएँ, thank you कुलबाई भनेको थिएँ मैले मनबाट। त्यही भएर टिकटकमा धेरै राम्रा मान्छेहरू पनि छन्, कुलबाई छन्, रोबिन छन्। अब रुबी अली अब पाकिस्तानी भएर दुबईमा बसे पनि होइन, अहिले आएर रुबी अली पनि मलाई नेपालकै हो कि जस्तो पनि लाग्छ होइन। अनि त्यो जस टिकटकको संसार अनौठो छ। कुनै दिन टिकटकै बारेमा 4-5 घन्टाको पोडकास्टै हान्नु होला।
जस्तै कुलबाई भन्ने छ नि टिकटकमा त उहाँ पनि फेमस हुनुहुन्छ,
भयङ्कर फेमस, नम्बर 1 हो।
उहाँले कतिजना पीडितहरूलाई सहयोग पनि गर्नुभएको छ भनेर समाचार आइरहेछ नि।
यत्रो बेर मैले के भनिदिएँ
होइन, नेपालमा कतिसम्म उहाँले सहयोग गर्नुभएको छ पीडितहरू?
कति गरेछ उसले, यहाँका नेता मन्त्रीहरूले भन्दा बढी गरेको छ होला, सिद्धेन। नेता मन्त्रीले त यत्रो गर्थ्यो, के पनि गर्दैन, कुलबाईले त धेरै गरेको छ।
तपाईँ उहाँलाई हिरो मान्नुहुन्छ
रियल हिरो मान्छु,
के राजेश हमाल?
महानायक हो राजेश हमाल दाइ त महानायक हो,
जस उहाँलाई चाहिँ हिरोको दर्जा दिनुहुन्छ।
रियल हिरो हो कुलबाई भने।
अब तपाईँ चाहिँ किन रियल हिरो बन्नु सक्नु भएन?
मलाई पनि तिमीहरूले भन्दैनौ, दर्शकहरूले भन्छ फेरि, याद गर्नु।
तपाईँ पनि सुपरस्टार हिरो हो
हिरो त हिरो भइ नै हालेँ, नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने मान्छेमा मेरो नाम आउँछ होइन। हाम्रो प्रकाश सुवेदी महापत्रकारले नै प्रोग्राम बनाएर भन्नुभएको छ होइन। र रहेको र सहयोगको समाजसेवाको होइन। आजकल त भिडियो बनाउनु छोडेँ, त्यही पनि होइन, जेन्जी सरी जेन्जी के भन्छ त्यसलाई, लकडाउनदेखिको मात्रै भिडियो हेरे पनि होइन 1200-1300वटा भिडियो त मेरो यही सामाजिक सञ्जालमै छ, गएर हेरे हुन्छ। करोडौँ पैसा त्यो पनि आफ्नै खल्तीबाट। म चाहिँ त्यो मान्छे हो।
भन्नाले समाजसेवी गर्नुभएको छ तपाईँले पीडितहरूको लागि, दुखीहरूको लागि, त्यसको चाहिँ तपाईँ हिरो।
म आफूले आफूलाई हिरो भन्दैन, जस गरेको छु भगवान्ले मलाई दिएको थियो र म भगवान्लाई
जस अरूले चाहिँ तपाईँलाई हिरोको दर्जा दिइरहेछ नि त, एउटा फिल्मको हिरो, एउटा अभियन्ताको हिरो, समाजसेवीको।
धन्यवाद दिन चाहन्छु। भगवान्हरूले मलाई दिनुभयो, तर मेरो भगवान् होइन दर्शक हो। फेरि दर्शकहरूकै कारण मैले पाइरहेको छु अहिलेसम्म, र त्यही चिज मैले बाँडिदिइरहेको। मलाई बिहान बेलुका भात खान पाए पुग्छ कि, मलाई स्टक केही पनि चाहिँदैन। काठमाडौँमा घर छँदैछ,
हजुर,
जग्गा छँदैछ, गाडी छँदैछ, बाइक छँदैछ, स्कुटर छँदैछ, अब मलाई चाहियो के त?
तपाईँले त फिल्म पनि निर्माण गर्नु भइरहेछ र त्यसमा धेरै रोजगार पनि दिनु भइरहेछ धेरै कलाकारलाई।
दिइरहेको छु।
अहिले आउने फिल्महरू तपाईँको 4-5वटा फिल्म लाइने छ भन्नु भइरहेछ नि, कहिलेदेखि यो हलहरूमा चाहिँ फिल्म चल्छ तपाईँको?
सबभन्दा पहिला असोज 9 गते आउँछ
दसैँको हाराहारीमा
आचार्य, त्यसपछि महाराज धिराज आउँछ, यी प्रखा भन्ने नि आउँदैछ, अर्को कश्यप भन्नेको सुटिङ सुरु हुँदैछ होइन। र मेरो आफ्नै धुम 5 को नि कहिले गर्छु त थाहा छैन, जब फुर्सद हुन्छ त्यो बेला धुम 5 पनि बन्दैछ है। अहिलेलाई चाहिँ भविष्यमा को को आउँदै हुनुहुन्छ होइन, अफर आएपछि तपाईँहरूलाई भनिहाल्छु।
भन्नाले धुम 5 पनि अब आउनेवाला छ चाँडोभन्दा चाँडो। यो धुमको नामको भनौँ न फिल्म चाहिँ तपाईँले छोड्नु भएन नि।
चलिरहेको छ, चलाए चितलाई कसले छोड्छ?
भोलि धुम 5 पनि सुपर डुपर हिट भयो भने 6
अहिले मैले कोका कोला खाइरहेको छु।
हजुर
कोका कोला कम्पनीले कोका कोला भनेर निकाल्छन् ल यार, मैले फोकटमा पब्लिसिटी गरिदिएँ यार। अब कोका कोलाको ठाउँमा बोकाको ऊ भनेर के आयो भने कसले खान्छ त?
खाँदैन,
कोका कोला आफ्नै ब्रान्ड राख्छ नि त। कोका कोलाको नाम कति कोका कोला भनेर बेच्ने, बोकाको ला भनेर बेचे भनेर त्यो बढी दिमाग लाग्यो भने त्यो बिग्रिन्छ क्या।
झन् बिक्री हुन्छ। अब तपाईँले त एउटा उपनाम दिनुभयो।
अब धुमको सिरिज मलाई फापिरहेछ, 4वटा धुम बनाएँ, 4वटै धुमले बम्पर व्यापार गऱ्यो भने म धुम 5 पनि बनाउँछु होइन।
हजुर,
त्यो हो नि त।
तपाईँको विचारमा एउटा फिल्म निर्माण गर्दाखेरि लगभग कति खर्च जति चाहिन्छ बजेटहरू अहिलेको अवस्थामा चाहिँ?
अहिले त नर्मल लभ स्टोरी बनायो भने 1.5-2 करोड घटी बन्दैन। त्यसमाथि म चाहिँ फेरि एक्सन मन पराउने मान्छे, मेरोमा त जहिले नै action, full action full comedy हुन्छ। त्यो हिसाबले मैले बनाउने फिल्म त होइन 5 करोड घटी चान्सै छैन। त्यही भएर पनि डराइरहेको छु क्या।
भन्नाले अहिले जति पनि फिल्म निर्माण भइरहेछ 5 करोड भन्दा तलको छैन, त्योभन्दा माथिकै छ तपाईँको फिल्म।
एक्सन फिल्म बनायो भने 5 करोड घटी अब चाहिँ सक्दैन। एउटा रोमान्टिक फिल्म बनाउने हो भने पनि, सामाजिक फिल्म बनाउने हो भने 1.5, 2, 3 करोड लाग्छ क्या अहिले।
सबै चिज महँगी छ, यत्रो गर्नु।
हजुर हजुर। अब अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ तपाईँ?
जाँदा जाँदै यो टिकटकको बारेमा कुरा भयो होइन, टिकटककोले धेरैलाई रोजगारी दिएछ, उहाँहरूलाई एकदम धन्यवाद होइन। धेरै मान्छेले रोजगारी पाएको छ कि टिकटकबाट, आफ्नो व्यापार प्रवर्धन गरिरहेछ, कतिको बिहे नै भएको छ टिकटकबाटै लभ परेर, कतिको के भएको छ होइन, कति होस्ट गरेर पैसा कमाइरहेछन्, कतिले केहरू कमाइरहेछन् होइन। टिकटक एउटा राम्रो प्लेटफर्म हो, यसलाई बदनाम नगरौँ होइन। यो अरू त के खासै के होइन, त्यो रोस्टिङ गेम र अनि केही भडुवाहरू छन् क्या टिकटकमा, तिनीहरू काम नै होइन, त्यहाँ 8-10 जना जम्मा हुने अनि दुनियाँको कुरा काट्ने, लास कुदाउने, ऊ गर्ने। अहिले त बिचरा माइला दाईको सेप्टेम्बर 19 तारिक 8:15 मा बिग म्याच छ होइन, उसलाई त्यो के भन्छ नि त्यो चोट पुऱ्याउनको लागि होइन 50 जनाले बिग म्याच राखिसक्यो त्यहाँ त्यही टाइममा के
माइला दाइलाई हराउनुको लागि
हराउन होइन, उसलाई टेन्सन दिनको लागि, शास्ति दिनको लागि, गिफ्टरहरू छरिदिनको लागि त्यो गर्नुहुन्न कि अरू डेट पनि छ त।
टेन्सन दिनुभयो।
यस्ता घटिया प्रवृत्तिहरू पनि छन् होइन। तर मैले अघि भनिहालेँ राम्रा चिजहरू त धेरै छ, 99% राम्रो छ टिकटक प्लेटफर्म, 1% जहाँ पनि त्यस्तै हुन्छ, फेसबुकमा पनि त्यही हो, युट्युबमा पनि त्यही हो होइन।
हजुर।
अनि त्यही हो। अब रोबिन खड्का र रुबी अलीको बारेमा कुरा अरे हामी कहाँ कहाँ पुग्यौँ। जो मेरो मैले भनिहालेँ मेरो फेभरेट होस्टरहरूमा पर्छ रोबिन, कुलबाई त भइ नै हाल्यो है। मैले धेरै बार त टिकटक नबनाएको है, अस्ति कुलबाईकै गीत भएर बेहुलीको मैले टिकटक बनाएको थिएँ कि, मेरो आफ्नै गीत अस्ति रिलिज भएको छ उत्ताउली बेताले भन्ने, त्यसमा मैले बनाएको छैन, मैले बेहुलीको बनाइदिएको छु क्या, दिलमा ठाउँ छ भनेर, त्यो पनि ग्यारेजमा हाम्रो मिस्त्रीले खिच्दै, हाम्रो सन्जु भन्नेले, हाम्रो राजाराम बस्नेतको हो त्यो वर्कसप चाहिँ होइन, चन्द्रागिरी अटो क्लिनिक हस्पिटल हो त्यो गाडीहरूको, त्यहीँ खिच्यो, त्यो पनि 1 मिलियनले हेरिसकेको छ एकै दिनमा। सपोर्ट गर्ने ठाउँमा
भन्नाले गीत आउनुभन्दा अगाडि नै भाइरल भइसक्यो।
फिल्म आउनुभन्दा अगाडि भन न। अनि कुलबाई र दिव्या रायमाझी भएर त्यो सपोर्ट हो। अहिले शिव खरेल हाम्रो माइला दाई, जापानको माइला दाईको पनि प्रचार प्रसार गरिदिएँ, धेरैको तारिफ गरिदिएँ, कसको नाम छुट्या होला, त्यसको लागि क्षमा प्रार्थी छु। यति भन्दै मेरो 2-4 हजार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्ते।
हस् त, धन्यवाद।